श्रीमद्भगवद्गीता अध्याय 9 राजविद्या राजगुह्य योग श्लोक 19 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, तपाम यहमहं वर्षम निगृह्णाम्यत युत्सृजामि च अमृतम चैव मृत्युश्च सदसच्चा हम अर्जुन। हे अर्जुन, सूर्यको रूप लिएर म सबैलाई ताप दिन्छु, तप्छु र जललाई सोसेर या खिचेर वर्षा गराइदिन्छु। त्यस्तै म अमृत र मृत्यु, सत र असत पनि दुवै हुँ। भगवान कृष्णले अर्जुनभित्र रहेको दुविधालाई काट्न खोज्नु भएको छ। अर्जुनको मनमा के छ भने केही कुरा चाहिँ ईश्वर हो, केही कुरा ईश्वर होइन। र साधारण मान्छेको मनमा यही नै वृत्ति चलिरहेको हुन्छ। हामीलाई लाग्छ यति बराबर चाहिँ ईश्वर हो, मन्दिर बराबर ईश्वर हो, मेरो पूजा कोठा बराबर ईश्वर हो, शरीरका माथिल्ला अङ्ग बराबर ईश्वर हुन्, पिपल बराबर ईश्वर हो, यो चाहिँ ईश्वर हो, यो ईश्वरको रूप हो, यो चाहिँ होइन भन्ने लाग्छ र मूल पाप त्यहीँबाट प्रारम्भ हुन्छ। यी व्यक्ति चाहिँ ईश्वरका हुन्, यी व्यक्ति ईश्वरका होइनन्, यी पापी हुन्, यी पुण्यात्मा हुन्। यसरी जब हामी वर्गीकृत गर्न थाल्छौँ, त्यो वर्गीकरणसँगै जीवनमा पाप प्रवेश हुन्छ। भिन्नता देख्नु नै पाप हो र यो जगतलाई अभिन्न देख्नु नै एकमात्र पुण्य हो। त्यसकारणले अब हामीले आफूलाई थोरै हेरौँ, हाम्रो मनको सोचाइ कस्तो छ। मैले जब यहाँलाई भन्दछु कि तपाईँले संसारमा आजसम्म केही पनि देख्नु भएको छैन, तपाईँलाई पत्याउन गाह्रो होला। कोही पनि मान्छेले आजसम्म केही पनि देखेकै छैन। तपाईँले भन्ठान्नु भएको छ कुनै एउटा मान्छे देखाएको थिएँ मैले, त्यो मान्छे देखेको होइन, आँखाले त्यो मान्छेको तस्बिर खिच्यो र त्यसका केही संवेदनाहरू, त्यो व्यक्तिको तस्बिरका केही संवेदनाहरू मेरो मस्तिष्कमा पठाइदिए र मस्तिष्कले त्यसलाई मान्छे भनेर बुझ्या हो। मान्छे देखेको होइन, देख्ने कुरा मस्तिष्क हो, आँखाले देख्ने कुरा होइन। आँखाले त खबर पठाउने हो, दूत हो, आँखा त राजदूत हो। देखेको मस्तिष्कले हो र मस्तिष्क भित्र छ, म भित्र छ, कतै खप्परभित्र छ। मस्तिष्कले बाहिर देख्ने कुरै भएन। मस्तिष्कले त सूचनाहरू, विभिन्न अरबौं अरबौं सूचनाहरूलाई एकै जग्गा पायो र त्यसलाई संश्लेषित गरेर फलानु नाम गरेको व्यक्ति देखेको भन्ने उसले अनुमान लगायो। पुरै ज्ञान अनुमान हुन्। यो पृथ्वीमा कुनै पनि ज्ञान पूर्ण ज्ञान हुनै सक्दैन, किनभने हाम्रा इन्द्रियहरूले पठाएका सूचनाहरू भित्र गएर कहीँ गएर त्यहाँ गएर तिनको एउटा प्रक्रियाबाट मन्थन हुन्छ र मस्तिष्कले त्यो प्रक्रिया बाहेक केही पनि बुझ्दैन। त्यसकारणले बाहिरको संसार न मैले देखेको छु न मैले सुनेको छु, केही पनि थाहै छैन। थाहा छ भन्ने हाम्रो अनुमान हो, भ्रम हो, हामीलाई केही पनि थाहा छैन, पहिलो कुरा। दोस्रो, यस्ता इन्द्रियलाई हामी भरोसा गरेर हिँड्छौँ। आँखाले देखे बराबर मात्रै सत्य, नदेखेको सत्य हुँदैन भन्छौँ। र कतिले के भन्छन्, मैले जानेको भन्दा ठुलो ज्ञान छैन, मैले सबै कुरा बुझेको छु भन्न ठान्छन्। तर यो कति भ्रम हो। सानो उदाहरणले हेरौँ। मैले मेरो हातलाई उठाएँ, मैले मेरो हातलाई आजसम्म देखेको छैन। यदि मेरो आँखाले मेरो हातलाई देखेको भन्न ठान्ने हो भने पनि पुरा हातलाई म कहिले पनि देख्दिनँ। अहिले मैले जब हात हेरिरहेको छु, हातको अगाडिको भाग हेरिरहेको छु र पछाडिको भाग मेरो आँखाबाट लुकेको छ, देखिन्छ? देखिँदैन। मैले हातका रेखाहरू देख्दछु। अब मैले यही भाग त लुक्यो नि भनेर अर्कोतिर फर्काएर हेरेँ, हेर्दाखेरि फेरि मेरो रेखाहरूतिरको भाग के गर्यो? लुक्यो। अन्धकारमा गयो कि गएन? आजसम्म पृथ्वीको यत्रो लामो इतिहासमा कोही एउटा व्यक्ति जन्मेको छैन जसले आफ्नो हात पुरै देखेको होस्। जब म एकातिरको कुरा देख्छु, अर्कातिरको कुरो लुको, अनुमान मात्रै भयो मेरो लागि। अब त हेर्नुहोस् त, मैले आजसम्म जानेका देखेका सबै कुराहरू अनुमान मात्रै रहेछन्, ज्ञान भन्ने त नामै रहन्छ, नामै हुँदै हुँदैन ज्ञान नै। ज्ञान भ्रम हो। र मैले कतै यो किन यस्तो भ्रम परिरहेछ भने मेरो आँखाले देख्यो, आँखाको सिमाना छ, यसले एक भाग मात्रै देख्छ जहिलेसुकै। आँखाले एक भाग मात्रै देख्छ र आँखाले भित्र खबर जसलाई पठाउँछ, मस्तिष्कभन्दा पहिले मनलाई खबर पठाउँछ। त्यो मनले आँखाले जति देख्यो त्यति बराबर मात्रै बुझ्छ। आँखाले देख्यो आधा भाग, मनले आधा भाग बुझ्यो, आँखाले फेरि अर्को भाग देख्यो, मनले अर्को भाग बुझ्यो, पुरा भाग त कहिले पनि बुझ्दैन। त्यसकारणले मेरो मन जहिलेसुकै खण्डित हुन्छ। मैले जन्म मात्रै मेरो हो भन्छु, मृत्यु मेरो होइन भन्छु। सफलता चाहिँ मेरो हो भन्छु, असफलता मेरो होइन भन्छु। अब यहीँनिर व्यक्ति टुट्छ, व्यक्ति नराम्रोसँग टुट्छ र दुःखको बाटो हिँड्छ, संसारको बाटो हिँड्छ। भगवान के भन्नुहुन्छ हेर अर्जुन, म नै सूर्यको रूप लिएर तप्छु र जललाई सोसेर वर्षा गराइदिन्छु। यो समस्त ब्रह्माण्ड म हुँ भगवान भन्नुहुन्छ। हेर, यो जुन तिम्रो जुन पृथ्वी छ, यो पृथ्वी सूर्यको एउटा अंश हो र म नै सूर्य बनेर तप्छु, म नै सूर्य बनेर सबै म आफू पनि तात्छु र सबैलाई तताउँदछु, म सूर्य बनेर सबैलाई तताउँदछु। यसको अर्थ के हो? सूर्यले नदेखेको कुनै पनि ठाउँ हुँदैन अरे। अन्धकारभन्दा अन्धकार ठाउँ पनि सूर्यको किरण कहीँ पुग्छ। अन्धकार पनि सूर्यको किरणको एउटा रूप हो, एउटा आयाम हो अन्धकार पनि। भगवान भन्नुहुन्छ तिम्रो लोकमा, तिम्रो संसारमा मैले नदेखेको केही पनि हुँदैन, किनभने त्यो सूर्यको रूपमा म छु, सूर्यको प्रकाशको पछाडि म छु र सारा ब्रह्माण्डलाई मैले देखिरहेको छु। र मैले के गर्छु, म तिम्रो पुरै हृदयभित्र निवास गर्छु, तिम्रो हृदयभित्र पुरै देखेको छु मैले। म भित्र पनि, मनुष्यभित्र पनि सबैभन्दा बढी मात्रा सूर्यको हुन्छ। पृथ्वी पनि सूर्यकै हो। हामीले खाने जुन जति पनि सागपातहरू छन्, वनस्पतिहरू छन्, अन्न अनाजहरू छन्, यी जम्मै सूर्य नै हुन्। सूर्य नउदाउने भने एक सेकेन्ड पनि लाग्दैन, हामी सबै स्वाहा भइसक्छौँ, यहाँ खरानी हुन्छौँ सूर्य नउदाउने भने। र सूर्य कति महत्त्वपूर्ण छन्, केही डिग्री तलमाथि भयो भने यहाँ तल सबै आलु फ्राई भइहाल्छ, या सबै के हुन्छन्, बरफ हुन्छन्। त्यहाँ बसेर त्यसले परम सन्तुलनको काम गरेको छ, त्यसले देखेको छ सबै, कति चाहिन्छ ताप, कति चाहिँदैन, त्यसले बडो व्यवस्थाका साथ सञ्चालन गरेको छ। यदि मैले भनेको सुन्ने हो सूर्यले, अझ मलाई अलि बढी घाम लगाऊ त मलाई जाडो भएको छ भन्ने सूर्यले सुनिदिने हो र मलाई तताउन खोज्ने भने बाँकी रहेकोलाई के हाल हुन्छ, तराईतिरकोलाई के हाल होला, त्यसको हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यस कारणले ईश्वरले कुनै पनि प्रार्थना सुन्दैन, निजी प्रार्थना सुन्दैन कहिले पनि। प्रार्थना गर्दछु भन्नु भ्रम मात्रै हो, भ्रम बाहेक केही पनि होइन। र अगाडि के भन्नुहुन्छ हेर, त्यति मात्रै कहाँ हो र, म सूर्य बन्ने मात्रै होइन, म सूर्य हुँ र म तिम्रो समुद्रहरूमा भएको जललाई सोसेर माथि लैजान्छु र म तिमीलाई वर्षा गराइदिन्छु भन्नुहुन्छ। हेर्नुहोस् है, भनेको पुरै ब्रह्माण्डलाई सन्तुलन गर्ने पनि म हुँ। यसको अर्थ के हो? म भित्र सूर्य बाहेक केही पनि छैन। पानी पनि सूर्यको अंश हो, मेरो शरीर पनि सूर्यको अंश हो, वनस्पति पनि सूर्यको अंश हुन्, पृथ्वी पनि सूर्यकै गोलोबाट आएको कुनै दिन। भने सबै कुरा त्यसले गर्छ भने अर्जुन सबै कुरा मैले गर्दछु, तिमीलाई चिन्ता किन भयो संसारमा भन त? चिन्ताको मूल स्रोत के हो? मैले गर्दछु भन्ने। म कर्ता भाव, भोक्ता भाव, I am the doer, म गर्नेवाला हुँ भन्ने सोच नै चिन्ताको स्रोत हो। म गर्नेवाला होइन, बस सबै भइरहेको छ। हेर्नुहोस् त, यत्रो ब्रह्माण्ड चलिरहेको छ। समुद्रको पानी के मैले तानेर लगेर चाहिँ बादल बनाएको हो? मैले तान्दै त्यसपछि त्यसलाई चाहिँ तताउँदै तताउँदै स्टोभमा राखेर, ग्यास त पाइँदैन, स्टोभमा राखेर तताउँदै मैले लगेर के वर्षा बनाएको, माथि लगेर त्यति माथि उडाएर कसरी लगेर मैले वर्षा बनाउँथेँ? मनुष्यको भित्र मैले गरेँ, मैले गरे हुन्छ, म हुँ, मभन्दा ठुलो कोही छैन, मभन्दा जान्ने कोही छैन, मभन्दा धनी कोही छैन भन्ने धेरै गहिरो अहङ्कार छिरेको छ र तिम्रो अहङ्कारको कुनै अस्तित्व नै छैन भगवान भन्नुहुन्छ। अर्जुनलाई भन्नुहुन्छ तिम्रो अहङ्कारको कुनै अस्तित्व छैन, यत्रो पुरै ब्रह्माण्ड मैले चलाइरहेको छु, हेर त पानी मैले सोसेर पठाइरहेको छु, कसरी सोसेको छ हेर्नुहोस् त सूर्यले। पानी भनेको के हो? खाल्डो भाग हो र सबैभन्दा खाल्डोमा के जान्छ? सबै प्रदूषणहरू जान्छ पानीमा, सारा प्रदूषणहरू पानीमा जान्छ। त्यसकारण त समुद्रको पानी सिधै पिउन लायक हुँदैन, सारा प्रदूषण, हाम्रो सारा फोहोरहरू सिधै सागरमा जान्छ। र सूर्यले के गर्छ? त्यो पानी माथिबाट तानिदिन्छ र प्रदूषणलाई पनि जलाइदिन्छ। हेर्नुहोस्, र हाम्रो लागि जीवन जन्माइरहन्छ। हाम्रा प्रदूषणहरू सूर्यले लगेर सोसेर कतै बिलाइदिन्छ र हाम्रो लागि पुरै जीवनको लागि यो पृथ्वीलाई तयार बनाइरहन्छ। एउटा कुरा यो। अगाडि के भन्नुहुन्छ? त्यस्तै म अमृत र मृत्यु, सत र असत पनि दुवै हुँ। कस्तो वचन होला। हेर अर्जुन, म जन्म पनि हुँ, मृत्यु पनि हुँ, तिमीलाई के थाहा छ? जन्म दिने म हुँ, तर मार्ने पनि मैले हो भन्नुहुन्छ। यसको कुरा अघि नै भनिसक्नुभयो। जब सूर्य उदाउँछन् त तलको पानी जुन छ, समुद्रको पानी या पृथ्वीमा भएको पानी मर्छ। मर्छ कि मर्दैन? माथि उडेर जान्छ। माथि गएपछि के गर्छ फेरि त्यो पानी? फेरि बादलको रूपमा माथि गएर बादलको रूपमा सङ्ग्रहित हुन्छ, बाफको रूपमा उड्छ, बादलको रूपमा सङ्ग्रहित भएर मेघको रूपमा वर्षा भएर फेरि पानीको रूपमा जम्मा हुन्छ। हुन्छ कि हुँदैन? त समुद्रको पानीले पहिले त म मरेँ बा, सूर्यले मलाई लग्यो मार्यो भन्ठान्दो नि, त्यसलाई के थाहा फेरि यहीँ जन्मेर आउँछ भन्ने। भगवान् भन्नुहुन्छ, हेर यो तिम्रो यो जुन छ नि संसारमा घुमाइदिएको घुमाइदिए गर्छ, यहाँ सबै कुरो घुमेको घुमै छ, तिमी पनि बार बार हजारौँ पटक घुमेको घुमै छौ, तिमी यसै गरी घुमाइदिएछु तिमीलाई पनि मैले। र म मृत्यु पनि हुँ, अमृत पनि हुँ। जब मलाई मनपर्ने कुरा चाहिँ ईश्वर हो, मन नपर्ने कुरा चाहिँ दैत्य हो, राक्षस हो भन्छु भने मेरो हृदयमा पाप छ। यो पापी व्यक्तिको सोचाइ हो। जो व्यक्तिको भित्र पुण्य छ, जो व्यक्ति आफ्नो जीवनको गहिराइमा डुबेको छ, ध्यानको गहिराइमा डुबेको छ, उसले के देख्छ? रावणमा पनि त्यति नै राम छन् जति राममा राम छन्, कंसमा पनि त्यति नै कृष्ण छन् जति कृष्णमा कृष्ण छन्। कहीँ पनि एक बिन्दु पनि फरक छैन, थोपा पनि फरक छैन। बस कंस त्यो हो जसले आफ्नो कृष्ण हुनु चिनेको छैन, कृष्ण ती हुन् जसले आफ्नो कृष्ण हुनु चिने, त्यति मात्रै फरक हो। स्मृतिको फरक मात्र हो, त्योभन्दा बढी फरक छैन। जब मैले यो मेरो हो, यो मेरो होइन, यो ईश्वरको हो, यो ईश्वरको होइन भन्ने विभाजन गर्छु, त्यसै दिन मेरो भित्र व्यक्तित्व पनि खण्डित हुन्छ, विभाजित हुन्छ। र मेरो जीवनमा जुन तनाव छ, चिन्ता छ, अशान्ति छ, यसको मूल कारण पनि त्यो हो। त्यही भएर भगवान् भन्नुहुन्छ, हेर तिमी चिन्ता नगर, मृत्यु को आउँछ त? मृत्यु बनेर मै आउनु त हो नि तिमीलाई लिन। फेरि मृत्यु बनेर पनि म तिमीलाई लिन आउँछु, फेरि म आमा बनेर तिमीलाई पठाइदिन्छु। फेरि जसरी म सूर्य बनेर जललाई सोसेर माथि लैजान्छु, त्यसै गरी तिमीलाई पनि म सोसिदिन्छु। अनि फेरि कुनै पहाडमा तिमीलाई पनि फेरि झारिदिन्छु तल वर्षा बनाएर, फेरि तिमी यो संसारको सुखभोग गर्न खोज्छौ। यसरी तिमी एउटा चक्रमा घुमेका घुमै छौ अर्जुन। र यो घुम्ने क्रममा तिम्रो केही गरिमा छैन, न सम्पत्ति तिम्रो हो, न धन तिम्रो हो। तिमीले जे जे कुरा मेरो हो भन्ठानेका छौ, तिमी बिचरालाई के थाहा त्यो मेरो हो भन्ने।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।